ए, यो गल्याङको बाटो हो, म डरायो। ओ my God.
केही नहुन्न भाइ, राम्रोसँग आउनु, भाइ राम्रोसँग आइरहेको मान्छे त केही हुँदैन।
केही पनि होइन कि।
हेर्नु त, आमामामा, त्यो भिडमा।
अब सक्यो?
OMG. OMG. हाम्रो फर्स्ट गाडी, सेकेन्ड। गल्याङमा हामीलाई स्वागत गर्दै। तमुधीको टिम।
के गर्नु?
नमस्ते। ए मेरो आउमो।
सानो।
अहिले यहाँ परिचय कार्यक्रम गर्दै गल्याम गाउँ स्याङ्जा गल्याममा स्वागत गर्दै।
ल, ठिक छ। ओहो। यो
ल, हजुर। गल्यामको बाबा आमा टोलीले युकेबाट आएको हाम्रो टिमलाई युके पोखरा हुँदै सबैजना हाम्रो टिमलाई स्वागत गर्दै। मामा आउमो।
त्यही त।
यहाँ मन्दिरमा मन्दिरलाई दर्शन गरेर गाउँ जाने कार्यक्रम गर्दै गल्याम राँपु शिव मन्दिर।
को घरमा मेजर मामा दिलबहादुर गुरुङको गल्याम घरमा आइपुगेको। मामाले गाउँको लागि यति धेरै गरिदिनु भएछ। हरेक सचेत नागरिकले मामाको जति गरिदिएको भए, गर्ने भए, अनि उहाँको जस्तै सोच भएको भए नेपाल चाहिँ पक्का ब्युटिफुल हुने थियो। तरले मारो। खुसीले गद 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 हुँदै रुनु भएको छ अरे सम्झनामा।
जाने
Hello guys, carry on. अब हामी पनि हिँड्यौँ।
अनि फेरि स्कुलको
अहिले चाहिँ गल्यामको स्कुलमा ए हिजोको 5K ले मलाई खत्तम बनाएको छ। कस्तो भएको छ यहाँ? ए हामीलाई यहाँ चाहिँ गल्यामको स्कुल मेजर मामाले गर्नुभएको रहेछ। यता चाहिँ मामाले बाटो र स्कुललाई। नमस्ते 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 बाबु, नमस्कार नमस्कार
नमस्ते।
नमस्ते नमस्ते। नमस्ते। नमस्ते।
मामा पछि गणेश गुरुङ वडा अध्यक्षले लगाइदिएन।
त्यस्तै हो, बिजोगै लाग्ने कि है। त्यो गाउँ घुम्यो भने के अरे त्यही स्कुल त्यही हो है। अब 1 देखि 10सम्म 30 जना छ, 30जना छ।
स्कुल हेर्नु न कस्तो राम्रो बनाउनु भयो रहेछ।
हाम्रो नेपाल चाहिँ यो असल ज्ञानले नै बिग्रिएको छ।
यस।
गर्दाखेरिमा त पुरा भन्यो भने एउटाको नाम चाहिँ ए चलन मिक्यो नभए आँखी हो भन्छ। मेन समस्या भनेको चाहिँ अहिले म यो स्कुलको चाहिँ 2027 वर्ष भयो अध्यक्ष भएको। कक्षा 7 मात्रै थियो। म अध्यक्ष भएको बाद चाहिँ क्लास 8, 9, 10 गरेर पनि 15-20 वर्ष भइसक्यो। तर विद्यार्थी चाहिँ घट्ने क्रममा यहाँको विद्यार्थी अर्को सानो स्कुल चाहिँ खामा ल्याउँछ, उहाँहरूलाई पनि त्यो ड्रेसहरू पनि हरेक सालमा।
अहिले हामी गल्यामको स्कुलबाट बिदाई भएर अब फेरि गाउँमा खाना खान। ए भिरको बाटो लालटिनै बालेर, भिरको बाटो लालटिनै बालेर। अहिले स्कुल सकेर हिँड्न लाग्यो हामी।
भुक लाग्यो है सबैलाई। दाइ सानोमा मात्रै हो। हजुर, त्यो भिरको बाटो भनेर कुकुरले लैहालेको रहेछ नि पोखरा। गल्याम।
भिरको बाटो लालटिनै बालेर।
पहिला त भिरको बाटो त यति दुईटा खुट्टा मात्रै पाउँथ्यो अरे बाटो त।
हात पुस्नुपर्छ है।
बहिनी ए नानी।
हात पुस्नु।
कहाँ हालिदिने भनेको?
हो, कस्तो मिठो नभए नि होला जस्तो हरियो हो। यहाँ चाहिँ आदरणीय मेजर मामाको आमाको नाममा यहाँको आमा समूहलाई आमा घर बनाइदिनु भएको रहेछ। कस्तो राम्रोसँग हिजोको 5K यहाँ फेरि घुम्दिएको आमा टोलीबाट।
तपाईँहरूले अर्कै गाउँमा आएछ नसम्झनु है, यो होमस्टेको welcome हो।
आमा
अर्कै गाउँमा आयो भने होला फेरि।
होमस्टेमा welcome गर्दै।
फेरि फेरि।
नमस्ते, नमस्ते।
भाइ दाइ।
नमस्ते। ओहो, अनि मलाई नाच्न मन लाग्यो ल। डाक्टर साहब। गाउँमा हेर्नु त सिस्टम।
फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्दछ। यो हाम्रो गाउँमा बसोबास समुद्री सतहबाट तकरिबन 4000 फिटबाट लिएर 4500 फिटसम्मको चाहिँ नि उचाइमा हाम्रो यो गाउँ अवस्थित रहेको छ। यहाँको भौगोलिक विशेषता भन्नु
आहा। म त यो खाँदै गर्नु पर्यो। गुन्द्रुकको अचार है।
यहाँ पो राख्नुपर्ने भयो क्या यो।
कति धेरै आइटम गरेको।
पछि राखे नि हुन्छ यार, यो लास्टमा हो।
सबै गाउँको यो बोका, खसी, मासु सबै अर्ग्यानिक। दाल मात्रै बाँडेको छ है।
यता हेर्नुहोस् ल।
उताबाट भाइ।
ल, ल, हेरियो नि त।
विकासले हिजो उ गर्यो, अब तिमीले अब बाटो
ल, खाएर नाच्ने हो भने।
यो सबै अर्ग्यानिक है, हाम्रो मेजर मामाले, दिलबहादुर मामाले भनेको यो गल्याममै उत्पादन भएको
अर्ग्यानिक। अर्ग्यानिक चामल।
टोटली गल्यामकै खेतबारीको।
डल्ले खुर्सानी छैन बरु?
गल्यामकै खेतबारीको सागपात, दाल भात।
एकदम हतार पऱ्यो, त्यो भएर चाहिँ हामी छोटकरीमा म केही सम्बोधन गर्न गइरहेको छु। सर्वप्रथम त पहिला म यो गाउँमा सानो उहाँले नै कोर्ने हो। अनि कसरी, कहाँ कहाँ हामी के पुग्यो, कसरी पुग्यो। अब यतातिर त अब तपाईँहरूले चिन्नुभएको छ, यहाँ हुनुहुन्छ हाम्रो सन्ध्या डाक्टर, प्रोफेसर गणेश बहादुर गुरुङको सुपुत्री, थानाभङ्गाको, होइन, हाम्रो अनि मेरो हरिको तमुधीकोबाट त्यसमा 50,000 त मेरो पनि गर्छ है, 1,50,000 है, 1,50,000 स्कुलको अक्षयकोषको लागि। र होइन, यो तमुधीकै नामबाट हुन्छ, ठिकै छ। यो हाम्रो सीता बहिनीको हुनुहुन्छ, एनआरएन युकेको फर्स्ट लेडिजको हातमा छ। यो चाहिँ हजुरहरूलाई है, यो होमस्टे के भन्छ, होमस्टे भन्ने।
माथि जानु मामा।
नभन्नुहोस्।
ताली, आमा पार्टी।
मैले त भने, भन्दै मैले हतार छ,